गाइस, मेरो आज जन्मदिन, सबैले मलाई ह्याप्पी बर्थडे भनिदिनु ल।
थुपुक्कै बसेर भन्यो भने चाहिँ त्यसै गर्छन् र। ल पल्टो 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 पल्टो।
हे धान मार्दै गाली गर्नु नि।
त्यो माथि कहाँ त
ए सक्नु
बोके भयो त, ल हल्लु भयो।
भयो
ल हेर्नुहोस् यस्तो छ,
मुटु बुझ्छु।
आफूले काटेको घाँस आफै बोक्न नसक्ने के हो घाँस काट्छौ?
कति ठाउँ यहाँ घोचेर काट्दा यत्रो सामान ल्यायो भने चाहेन कि।
म बारीमा जाँदै अनलाइन आउँदै गर्छु, अनलाइनबाट फोन गर्छु अझै। ओए
यहाँ कति अप्ठ्यारो भयो क्या।
हेर्नुहोस् गाइज, बुढा नेपालमा बसे घरमै रैथाने भयो भने बुढोलाई हुने फाइदा यही हो, घाँस काट्दाखेरि अप्ठ्यारो पऱ्यो भने बोलाउँछन्, यही हो फाइदा अरे।
आज मात्र हो म बस्न दिनु।
ल यो त छैन, मतलब अर्को कस्तो खालको थियो तर यस्तो लेख्ने भएको त थिएन।
सजिलो हुन्छ कि केही केही कुराहरू लेख्नु।
ल यो लान्छु मैले, यो ठिक छ नि होइन?
कुन लाउनु? यो भइहाल्यो।
लेख्ने के होइन?
यसमा जस्तै नानी बाबुहरूले इक्जाम आउने खातामा यो लेख्न सजिलो हुन्छ कि के के आफूले एन्सरहरू चाहिनेको कुराहरू लेख्न सजिलो हुन्छ कि। यो भयो ज्यामिति। यसलाई प्याक गरेर बाहिरदेखि एउटा चक्लेट राखेर त्यसमा हल्का गिफ्ट बनाइदिनु मिल्छ कि। यसलाई प्याक गरेर बाहिरदेखि चक्लेट टाँसिदिने कि।
ठिक छ ल।
एउटा अचार पनि लगिदिनु पऱ्यो।
हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ साथीहरू। अनि यो दसैँको माहौल पनि सुरु भइसकेको छ। दसैँ आउन अब 10-12 दिन जति छन्। अनि हाम्रो घरमा चाहिँ बिहेको तयारी हुँदैछ। आज चाहिँ अझै कति धेरै कामहरू बाँकी छ साथीहरू। घर त लिपेर सकियो। अनि आज चाहिँ मैले ओसरी लिप्न थालेको। यहाँ कपडाहरू थालिङ्गहन्, सामानहरू जता पाइहन् साथीहरू, त्यसको लागि माइन्ड नगरिदिनु होला। अब सामानहरू पनि स्याहार्दैछु म। आज चाहिँ भुइँ लिपेको टक्क लिप्दैछु अझै, अब यति बाँकी छ। त दाईहरूले चाहिँ पेन्टिङ गर्न थाल्नु भएको छ। हामीले कलर पनि अझै लगायो ओस्रोहरूमा, यो रेलिङहरूमा चाहिँ अझै लगाउन बाँकी छ। अनि मेरो रुममा पनि यहाँ बाँकी छ कलर लगाउन। अरू चाहिँ सबै सकियो। अनि यहाँ चाहिँ मेरो रुमको न्यू लुक्स यस्तो छ। ए यहाँ मान्छे यसरी सुतिरहन्, कति आनन्द छ यो छोरो मान्छेलाई। मान्छे यहाँ लिपेर यसो पानी ल्याइदिने, यसो गोबर ल्याइदिने, माटो ल्याइदिने हुन्छ नि। सन्चो छैन के भयो? आँखा दुख्यान, टाउको दुख्यान। यो मान्छे यस्तै हो साथीहरू, जहिले काम अराएपछि टाउको दुख्छ भन्न भएन। तर दिपुलाई चाहिँ हल्का अनि कामहरूको चापले गर्दाखेरि चाहिँ अलि टाउको दुख्यो अरे के। अब त्यस्तै त अनि दुखिहाल्छ होइन, हाँस्नुहुन्छ अझ। अच्छा के काम टाउको दुखे मान्छे हाँस्छन् र त्यसरी, फेरि किन हाँस्नु फेरि? कति गर्मी है। हिजो अस्ति चाहिँ पानी पर्यो साथीहरू, बिजोग छ हाम्रो देशमा, डुबानहरू परेर बिजोग छ। हाम्रो खोलाहरू फेरि सुकेछ यतातिर। फेरि आज चाहिँ खोलो सुकेछ। यहाँ चाहिँ हामीले टक्क कोदोहरू सुकायौँ, कस्तो राम्रो देखिएको। यहाँ चाहिँ रङहरू लगाउन बाँकी नै छ, सरसफाइ बाँकी नै छ अझै। ल अब चाहिँ म लिप्छु, धेरै होइन यति हो, यति बाँकी छ, अरू सबै भ्याएँ। यता चाहिँ लिपेर यो कलर पहिलाको राम्रो देखियो कि अहिलेको राम्रो देखियो? पहिलाको कलर राम्रो देखियो अहिले हो? अहिलेको पहिलाकै राम्रो देखिदिएको। हामीले बाहिर कस्तोहरू लाउने?
देखाइदिएको त्यो सबैलाई, देखाइदियो कि बिचराहरूलाई।
कलरै कहाँ राख्नुभयो त अहिले?
ए यो हाम्रो बाहिर कोठीको बाहिर भएको निलो के हो के ग्रिन ग्रिन हरियो।
हरियो। फेरि हिन्दी बुझ्दैन, ए के अरे इङ्ग्लिस बुझ्दिनँ क्या मैले, नेपाली हो। तपाईँले ग्रिन भन्ने, मैले हरियो भन्ने। ए देख्दी ओइ फेरि कस्तो लाग्यो
राम्रो छ।
राम्रो
तिम्रो त हरेक कुरा मनपर्छ मलाई।
मक्खा नपार्नु न तपाईँले नि।
कस्तो मक्ख आँटे नराम्रो भयो भने भन्ने भने नि एकछिनमा पिटे खाइन्छ, राम्रो भयो भन्दाखेरि नि मक्ख भयो भनेर कति पिट्छु है,
मैले पिट्छु साँच्चै।
नाको जाली फुटुन्जेल हान्छौ।
ए यो त अति भयो भाइ छ्या, त्यो भनेको फेरि उल्टो फेरि कसलाई कसलाई बुझ्यो मेरो। यहाँ फेरि अस्ति रङ लाउँदाखेरि उडाएको छ नि
ल म सुत्न गएँ। कसले?
तपाईँले।
म रङै लाएन।
साँच्चै तपाईँले नलिप्नु हौ रङ, रङ लाउनु यार, यति लिप्नु हो।
मेरो भागमा त पर्दैन यो, मेरो जब मेरो कामभित्र पर्दैन यो।
यति भए पनि लिप्नुपर्छ कि वर्ष दिनको दसैँ त।
त्यही गरौँ लागि।
आउनु आउनु छिटो छिटो आउनु।
हस् के हस्, ल ल
त्यस्तो गर्न मान्छे नयाँ बिजी हुन्छ, त्यही भएर त खुट्टा पधार्दैन।
ल रेडी, 1 2 3 ल।
हेलो गाइस, मेरो आज जन्मदिन, सबैलाई ह्याप्पी बर्थडे गर्नु
यस्तो नि हुन्छ।
सबैलाई। छोड्नु
ल गाइज, यिनको आज जन्मदिन, यिनले आज ह्याप्पी बर्थडे भनेर भन्नु है भन्दाखेरि यस्तो ल भन ल, हेलो गाइज के छ, आज मेरो जन्मदिन, आज म जन्मिएको दिन भन ल।
आमा।
ल छिटो के के काट्ने काट्ने न काट्ने न ए त्यो जा भयो भयो जा भयो भाग भाग जा।
काट्ने काट्ने।
आज चाहिँ हाम्रो रोस्नीको जन्मदिन, सबैले चाहिँ कमेन्टमा ह्याप्पी बर्थडे रोस्नी भनेर लेखिदिनु होला। आज राति मजाले भिडियो पछाडि कमेन्ट पढ्छिन्। यति फुर्क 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 भएको छ, यसलाई जन्मेको दिनै थाहा छैन, जन्मदिन गएको थाहा छैन तेरो। ती आज 3 दिन भयो तेरो जन्मदिन गएको, 3 दिन गयो, 3 दिन भयो तेरो जन्मदिन गएको।
तपाईँको फेरि 4 दिन भयो।
मेरो त अब 1 वर्षपछि आउँछ। इस ल हेलो ल हेलो गाइज, मेरो आज जन्मदिन, सबैले मलाई ह्याप्पी बर्थडे भन्नु होला भन त ल। ल ल छिटो
हेलो गाइस, मेरो आज जन्मदिन, सबैले मलाई ह्याप्पी बर्थडे भनिदिनु ल।
थुपुक्कै बसेर भन्यो भने चाहिँ त्यसै गर्छन् र। ल ल लिली अङ्कलमा कतिर भन्छन् भनेर लिली अङ्कल हेर्नु भएको छ। ल ल
फेरि भन्नु फेरि
हेलो गाइज, आज मेरो जन्मदिन, सबैले मलाई ह्याप्पी बर्थडे भनिदिनु ल, ह्याप्पी बर्थडे भनिदिनु ल। ल
हेलो गाइस, मेरो आज जन्मदिन, सबैले मलाई ह्याप्पी बर्थडे भनिदिनु
यस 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 यस। हाम्रो चाहिँ रोशनीलाई कसैले गिफ्ट दिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, हुन्छ? हुन्छ, तिम्रो गिफ्ट मैले उतैबाट खाइदिएर आउँछु है।
ल। ल एउटा गुडिया दिन्छु नि, त्यसले खान
गुडिया
हुन्छ।
ए यसलाई कसैले केही नदिनु हुन्छ नि।
तपाईँलाई पनि नदिए हुन्छ, तपाईँले त अस्ति नै यति यति गिफ्ट दिएको थियो।
हजुर
त्यो बाथरुमको पानी लगाएर बन्द गर्नु जा।
ल चढ चढ चढ, म पानी बन्द गर्छु, पानी बन्द गर्छु।
उसमा माटो लिएर भरेर
केमा
बन्द गर्ने हुँदैन।
कसैले मेरो जन्मदिन आएको उप्रेची। ल गाइज, हाम्रो चाहिँ रोस्नीको आज जन्मदिनमा चाहिँ हाम्रो रोस्नीलाई चाहिँ टक्क गिफ्ट
यही नभए नि अरू केही
यताबाट
दिँदैछौँ। ल दिदी लुक्न खोज्नु होला, दिदी लुक्न खोज्नु होला।
यस्तो नदेखाउनु।
ल यस्तो राम्रो चाहिँ रोस्नी, यो कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो छ। हाम्रो लिलबहादुर थापाको तर्फबाट गिफ्ट, आज कान्छीको भुइँमा खुट्टा हुन्न।
7-8 वर्ष, 8-9 वर्षको लागि होला है।
ल दिदी लुक्न खोज्नु होला, दिदी लुक्न खोज्नु होला।
यस्तो नदेखाउनु।
ल यस्तो राम्रो चाहिँ रोस्नी, यो कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो छ। हाम्रो लिलबहादुर थापाको तर्फबाट गिफ्ट, आज कान्छीको भुइँमा खुट्टा हुन्न।
7-8 वर्ष, 8-9 वर्षको लागि होला है।
यो ठुलो भयो भने पनि साँग्रो गर्न मिल्ने भए त ठिक छ फेरि,
गर्नु मिल्छ क्या
होइन भिडियो कि फेरि कस्तो छ भने आफूले घाँस काटेर आफै बोक्न सक्दिने, घाँस कति काट्यो भने थाहा पनि नहुँदो रहेछ कि यसलाई फेरि।
भिडियो
अब हेर्नुहोस् गाइज, म चाहिँ बुढीले चाहिँ लौ नै बुढा, म घाँस बोक्न सकिनँ, आउनुहोस् भनेपछि जानु पऱ्यो। कति घाँस काटिरहेछ र ऊ त्यहाँ पुरै भुँडी पल्टाएर बसेपछि। ओ बाटो अप्ठ्यारो छ। के भयो? के रे? आफूले काटे घाँस आफै बोक्न सकिन्न। देख्यो खुब आफूले काटे घाँस आफै बोक्न नसक्ने किन घाँस के काट्छ है घाँस यार? माइत जान लागेको, तिजा माइत जान लागेको के अरे आइमीले चाहिँ गरेर घाँस काट्ने के? यत्रो खोल्छ यहाँ। के भयो? कति घाँस?
घाँस त कस्तो सकिने रहेछ। यो माथिबाटको लिएर नाम लिएर आयो भने हुन्छ नि, कति गरौँ
मलाई के थाहा त नि अब तिमीले यत्रो घाँस काट्यो भने। आफूले काटे घाँस ओए पल्ट्यो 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 पल्ट्यो।
हे धान मार्दै गाली गर्नु नि त।
त्यो माथि घाँस त
ए सक्नु
बोके
अँ
भयो त हल्लिनु भयो।
भयो
ल हेर्नुहोस् यस्तो छ।
मुटु फुल्छिल्ला
आफूले काटे घाँस आफै बोक्न नसक्ने के हो घाँस काट्छौ?
कति छ यहाँ घोचेर खेल्ने यत्रो सम्म ल्यायो भने चाहेन कि
म बारीमा जाँदै अनलाइन आउँदै गर्छु, अनलाइनबाट फोन गर्छु अझै। ओए
यहाँ कति अप्ठ्यारो भयो क्या।
हेर्नुहोस् गाइज, बुढा नेपालमा बसे घरमै रैथाने भयो भने बुढोलाई हुने फाइदा यही हो, घाँस काट्दाखेरि अप्ठ्यारो पऱ्यो भने बोलाउँछन्, यही हो फाइदा अरे।
आज मात्र हो म बस्न दिनु।
ल बुढा नेपालमा भयो भने तँलाई फाइदा यही हुन्छ अरे, घाँस धोरे भयो भने नि बुढा आउन म सकिनँ भन्न पाइयो नि कमसेकम।
सही
साह्रै बिच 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 नभन मलाई त बुझ्यो नि।
भन्दिनँ अबदेखि भन्दिनँ है। मुटु पुग्नु ला राम्रो ए लोटिन्छ र किन त्यसरी हिँड्ने? तर लास्टै गह्रौँ भयो क्या आज। बारीमा गएर त्यो लेदरसित घाँस काटेको त ल्याउनै सकिनँ, बरु खरेनको त ल्याउँथे। धेरै नै फेरि 5वटा मुठा काटेका फेरि ल्याउनु नसकेर यस्तो तेर्से भारी बनाएर हेर्नु खासै धेरै नै छैन फेरि घाँस। यस्तो आपत जे दिपु घर बसेर फाइदा हुन्छ कि मलाई, नत्र त मैले के छोरा मान्छे भनेको त्यस्तो हुन्छन्।
बर्थडेमा मैले केक काट्ने भए नाच, नत्र फेरि पाउनु ल।
काट्दिनँ, काट्दिनँ।
ल यता यता नमस्कार नमस्कार यसो भन है। ल यता यहाँ आइज। दर्शकबिन के अरे हेलो गाइज, के छ मेरो आज जन्म ओइ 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 ए ल पखै कहाँबाट ल्याउनु भयो नि त?
नाम चाहिँ नि खोज्ने होइन क्या। नाम बताउनु
कोदाको नाम किन?
नचिन।
ए को यो भनेपछि यो कोदो गद्दार तरिकाले आएको छ। चोरेर बेचे चाहिँ क्या गर्नु कोदो है? त्यही हो। हेर्नुहोस् यो कोदाको चाहिँ तिन पानी पनि बन्छ, अनि गएर तपाईँको ढेँडो पनि बन्छ, अनि गएर अरू के के भन्छ रोटी पनि बन्छ, सब दुनियाँ थोक बन्छ यसबाट है गाइज। हेलो गाइज, आज चाहिँ रोस्नीको जन्मदिनमा चाहिँ मेरो तर्फबाट एउटा रोस्नीलाई चाहिँ एउटा गिफ्ट दिँदैछु। छाता ल्याइदिनु पऱ्यो, ठुलो त केही नहोला, छाता ल्याइदिनुपर्छ क्या? के छ छाता ल्याइदिनुपर्छ कि होइन? परेको पनि हुन्छ
बुक लगिदिनु।
बुकहरू।
कसलाई नानीलाई दिने?
के ल्याइदिउँ?
कतिको नानी हो?
8 वर्षको
अनि 8 वर्षकोलाई यत्रो छाता त ठुलो हुन्छ।
ठुलो हुन्छ। ए बा हेर्नुहोस् गाइज, ठुलो हुन्छ, फर्क्यो यो।
कस्तो सानो त्यो परेको भने चिज लानु खोजेको, यो गुडिया सुडिया लगाएर त्यस्तो अर्थै छैन।
यस्तो परेको भने चिज लगिदिनु अँ ज्यामितीहरू
अहिले ओ ज्यामिटीहरू ल ठिक छ।
पनि छ।
कहाँ थाहा पाउनु भयो ज्यामिटीहरू ठिक हुन्छ भनेर?
अब नानी बाबुहरूले त पढ्छ नि त, त्यही अनुसारले
खोल्नुहोस् त, यो कसलाई मिल्छ?
पढ्न त त्यति मिल्दैन। यो पनि छ, अर्को यो पनि छ, गिफ्टमा पनि पर्छ यो।
यो त उ भयो कि ज्यामिति बक्स जस्तो चाहियो कि?
मतलब यो पनि हुन्छ हुन त, बक्स यसमा पनि पेनहरू राख्न मिल्छ, सबै राख्न मिल्छ नानीहरूको लागि।
ए ए यो त्योभन्दा अझ यो त ठिक छ। ल
अब यो पनि छ, तपाईँले अब राम्रो खाले लग्नु
बच्चा यो ठिक छ, ठिक हुन्छ कि होइन?
हुन्छ, 220 पर्छ। यो नि हेर्न तपाईँले हेर्नु न त, अब भित्रबाट राम्रो देखिन्छ कि।
कस्तोमा यो बोर्ड
त्यो भएन, त्यो उसँग छ पहिला,
छ
अब यो लगिदिनु न नानीहरूलाई, यो ठिक हुन्छ कि।
योभन्दा सानोमा छ अझै।
कि त्यो व्हाइट बोर्ड लगिदिनुहुन्छ सानोमा?
हजुर त्यो पनि छ।
व्हाइट बोर्ड नि छ।
कस्तोमा भन्नुभयो?
त्यो व्हाइट बोर्ड
व्हाइट बोर्ड छ कि जस्तो लाग्यो तर त्यस्तो।
यस्तोमा छ यो 500 पर्छ कि। यस्तोमा लेख्ने
लेख्ने त्यहीँ छ मार्कर
ए
मार्कर छ, घर बसेर प्र्याक्टिस गर्छन् नि त, त्यस्तो पनि हुन्छ फेरि।
लेख्ने मेटाउने सबै
यो त छैन, मतलब अर्को कस्तो खालको थियो तर यस्तो लेख्ने भएको त थिएन।
त्यो सानो भए भयो।
सजिलो हुन्छ कि केही केही कुराहरू लेख्नु।
ल यो लान्छु मैले, यो ठिक छ नि होइन?
कुन लाउनु? के हो यो?
लेख्ने कि होइन?
भइहाल्यो।
यसमा जस्तै नानी बाबुहरूले इक्जाम आउने बेलामा लेख्न सजिलो हुन्छ कि के के आफूले एन्सर जानेको कुराहरू लेख्न सजिलो हुन्छ कि। त्यो भयो ज्यामिति भयो। यसलाई प्याक गरेर बाहिरदेखि एउटा चक्लेट राखेर त्यसमा हल्का गिफ्ट बनाइदिनु मिल्छ कि। यसलाई प्याक गरेर बाहिरदेखि चक्लेट टाँसिदिने कि।
ठिक छ, ल
एउटा अचार पनि लगिदिनु पर्यो।
हुन्छ, ल प्याक गरिदिनु त तपाईँले कस्तो प्याक गर्नु चाहिँ हेरौँ।
मिक्स।
होइन यहाँ कुन चक्लेट राखिदिने हो? डेरी मिल्क राखिदिने कि ठुलोमा राखिदिने कि कस्तो?
हुन्छ, कति पर्छ यसलाई?
यो भन्दा नि यहीँ छ त्यो अर्कोवाला किटक्याट, यस्तोवालामा राखिदिने कि यो राखिदिने है।
हो, त्यो
हुन्छ, टक्कै प्याक गरिदिनु। आज रोस्नीको आज सातो जाने भयो,
ल,
जान्न
जान्न सातो लाने भनेर भने म जान्न भन्नुहुन्छ फेरि, त्यसो भए सातै लगाइदिने हो कि?
त्यो कपी फिस खाले एक दर्जन। हजुर, 2 लाइन र 4
के को अचार हो यो?
मिक्सेड हो कि?
एक एक दर्जन कि
ए सबै हुन्छ यसमा? ए पुरै
मैले त खान्न, आमालाई
2 लाइन र 4 लाइन
ठिक छ, ठिक छ,
हजुर।
बाहिरबाट उस गरिदिनु, प्याक गरिसकेपछि बाहिरबाट चक्लेट यस्तो टाँसिदिनु कि।
ल ठिक छ। ल तपाईँलाई के के चाहिन्छ ल टक्क यहाँ चाहिँ महेन्द्र आदर्श होइन, महेन्द्र आदर्श अगाडि चाहिँ आएर, ओहो को हो यो? महेन्द्र आदर्श अगाडि टक्क आउनुभयो भने तपाईँलाई चाहिने हरेक सामान सुनदेखि नुनसम्म पाइने ठाउँ है यो चाहिँ। हेर्नुहोस् ल, यसरी प्याकिङ गर्न लाग्छौँ। यो चाहिँ हामीलाई पनि परेको नि भयो त, तर यहाँ टक्क टाइम सेड्युल बनाउनु हुन्छ कि।
मजाले हाम्रो हेर्नु नि, त्यसमा व्हाइट पिस मात्रै राखेको छ रेटहरूको।
ए त नि यसो रहेछ है।
त्यो यताको नाम चाहिँ पहिला मात्रै भयो, अर्को रेट चाहिँ मेटाउँदै थपहरू हुन्छ नि त।
त्यही त, ठिक छ ठिक छ।